भनेको यस्तो जिल्ला हो जुन जिल्लामा सबैभन्दा बढी सबैभन्दा धेरै ठाउँबाट आएका साथीहरूको बसोबासो भएको जिल्ला हो। यो राजाको पालामा पनि यहाँ बस्नका लागि बाहिरी जिल्लाबाट ल्याइएको थियो। त्यसमा विभिन्न समुदायहरू छन् र यो जिल्लाको जुन समुदायमा हुनुपर्ने जुन एउटा किसिमको एउटा एकता छ, त्यो एकता फेरि अद्भुत छ। यो जिल्लामा मैले कुनै विवाद देख्दिनँ। बोर्डरसँग सटेका जिल्लाहरूमा धेरै ठाउँमा विवादहरू छन्, तर मलाई यति धेरै जात जातिहरू धर्महरूका साथीहरू मिलेर बसेको जुन जिल्ला छ, यहाँ असाध्यै एकताका साथ तपाईँहरू बस्नु भएको छ। यो अद्भुत जिल्ला हो। यति धेरै पार्टीको पावर हुँदा पनि यो जिल्लामा सङ्गठन मजबुत छैन भन्ने कुरा जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो त मैले सोध्नु पर्ने। यो जिल्लामा किन भइरहेको छैन सङ्गठन? किन हामी हरेक बार, म दोस्रोचोटि आएको छु यहाँ, आउँदै गर्दा सङ्गठन कमजोर, सङ्गठन कमजोर, भारतीय संस्था के भइरहेका छन्, जिल्लाले सम्बोधन नगरिरहेको अवस्था छ, दलित सङ्घका समस्याहरू, मुस्लिम सङ्घका समस्याहरू, आदिवासी जनजाति महासङ्घका सदस्यहरू, किसान महासङ्घका समस्याहरू, अब समाधान गर्ने मान्छे समाधान गर्ने ठाउँमा पनि यही जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यस कारणले यो जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरू केन्द्रीय समितिमा राख्नुपर्ने कुराहरू राख्नुहोस्। आज यहाँ उपस्थित भएका सबै केन्द्रीय नेताहरूले तपाईँहरूलाई हामी सहयोग गर्छौँ। संसदमा यहाँबाट संसदमा प्रतिनिधित्व गर्ने साथीहरूले बर्दियाको विषयमा राख्नु, अनि मात्रै जिल्लाको सङ्गठन अगाडि बढ्न सक्छ, मजबुत हुन सक्छ। पक्कै पनि हो, भारतीय संस्थाहरूलाई हामीले मजबुत गराउन सकेनौँ भने सङ्गठन कमजोर हुन्छ, कुनै दुई मत छैन यसमा। तर भारतीय संस्थाहरूलाई मजबुत गराउने भनेर भाषण गर्दै गर्दाखेरि मैले जिल्लामा सम्बोधन गर्न सकिनँ भने त्यो भारतीय संस्था कसरी अगाडि बढ्न सक्छ? म त पहिला पनि भारतीय संस्थाको नेतृत्व गरेर आइरहेको भएर मलाई भारतीय संस्थाको विषयमा विशेष चासो हुन्छ। म अहिले पनि केन्द्रको शुभेच्छुक भारतीय संस्थाहरूको के भन्छ सबै संस्थाहरूको म समन्वय विभागको प्रमुख, त्यस कारणले पनि मलाई चासो हुनुपर्छ। त्यस कारणले म चासो राख्छु यो जिल्लाको कि यहाँका भारतीय संस्थाहरूको अवस्था के छ र यहाँका शुभेच्छुक संस्थाहरू किन क्रियाशील हुन सकेका छैन, के समस्या छ, पार्टी र ती संस्था बिचको ग्याप के हो। यदि हामीले यो कुरा अहिले छुट्याउन सकेनौँ भने पार्टी र भारतीय संस्थाहरू, पार्टी र सबै संस्थाहरू बिचको सम्बन्ध चिसियो भने सङ्गठन हुँदैन। म जतिसुकै न्युट्रल भएको मान्छे भए पनि व्यक्ति व्यक्ति नै हो, त्यस कारणले पार्टी चाहिन्छ। त्यस कारणले पार्टीलाई मजबुत बनाउनका लागि हामीहरूले भारतीय संस्थाहरूलाई, सबै संस्थाहरूलाई बलियो बनाएर हामी जान सक्यौँ भने मात्रै बलियो हुन्छ। भारतीय संस्थाहरूलाई बलियो बनाउनका लागि केन्द्रतिर फर्किनु पर्दैन, केन्द्रको लखलङ्ग छोडिदिनुहोस् र तपाईँको जिल्लाको अवस्था, तपाईँको जिल्लाको सङ्गठनको अवस्था यो तपाईँले हेर्ने, यो जिल्लाले हेर्ने हो, चलायमान बनाउने जिल्लाले हो। त्यस कारणले जिल्लाका सबै साथीहरूले यो विषयमा विशेष ध्यान दिनुहोला भन्ने मैले चाहेको छु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पश्चात चारवटा अभियान लिएर हरेक 77वटा जिल्लामा, हरेक जिल्लामा केन्द्रीय सदस्यहरू आउनु भएको छ। यो जिल्लामा पनि चारवटा अभियानमा चारजना फरक फरक केन्द्रीय सदस्यहरू केन्द्रीय प्रतिनिधि बनेर आउनुभयो। के का लागि पार्टीले यो राखिरहेको छ? त्यो हाम्रा अभियानहरू, हाम्रा बिचका जुन मतभेदहरू छन्, यी मतभेदहरूलाई कम गर्ने, जनतामा जागरुकता ल्याउने, कार्यकर्तामा उत्साह ल्याउने, यिनै विषयहरूमा केन्द्रित रहेर चारवटा अभियान हामीले सम्पन्न गरेका छौँ। लगभग यो 100 दिने अभियान सम्पन्न हुँदै गर्दाखेरि 14औं महाधिवेशनपछि त्यो चारवटा अभियानहरू सम्पन्न हुँदछ पार्टीले। अहिले हामीले 84 र 85 भनिराख्नुपर्ने अवस्था थिएन। अहिले तपाईँहरू सबैको काँधमा एउटा ठुलो जिम्मेवारी आउँदैछ। यो जिम्मेवारी भनेको 15औं महाधिवेशन पनि हो। हामीले एउटा महाधिवेशन सक्ने बित्तिकै गुटलाई ऊर्जा मिल्ने गरेर हामी के भन्छौँ भने अब पार्टी सकियो। हामीले सुनेको त्यही हो, 13औं महाधिवेशन त्यही सुन्यो, 14औं महाधिवेशन त्यही सुन्यो। हामीले के कल्पना गरेनौँ भने 15औं महाधिवेशन आउँछ भन्ने हामीलाई थाहै भएन। अब 15औं महाधिवेशन आउँदैछ। 15औं महाधिवेशनलाई जनताले चाहेको जस्तो कङ्ग्रेसको नेतृत्व दिनका लागि अब युवाहरू आउनुपर्छ भन्ने विषयमा अब तपाईँको कसैको पनि अब शङ्का छ जस्तो मलाई लाग्दैन। हामीले खोजेको कङ्ग्रेस, जनताको अहिलेको आवश्यकता अनुसार खोजेको कङ्ग्रेस, स्वस्थ छवि भएका नेताहरूलाई नेतृत्व दिन सक्ने खालका तपाईँहरूले प्रतिनिधि पठाउनु भयो भने पक्कै पनि कङ्ग्रेस फेरि जनताले खोजे जस्तो कङ्ग्रेस बनेर अगाडि बढ्न सक्छ। त्यसकारण यो जिम्मेवारी पनि तपाईँहरूको हातमा आइपुगेको छ। प्रतिनिधि छान्दै गर्दाखेरि काठमाडौँमा बसेर महाधिवेशनको बेलामा चिल्ला गाडी चढेर गाउँमा आएर महाधिवेशन जिताउने खालको जुन क्रियाकलाप योभन्दा पहिला भएको छ, यसलाई रोक्न जरुरी छ। महाधिवेशन प्रतिनिधि, वडा सभापति, क्षेत्र हरेक तहका सभापतिहरू, जिल्लामा बस्ने, गाउँमा बस्ने खालका नेतृत्व तपाईँहरूले दिनुभयो भने काङ्ग्रेस कहिले पनि कमजोर हुँदैन। हामी त्यतातिर पनि ध्यान दिनुको लागि मैले साथीहरूलाई अनुरोध गरेँ। सबैभन्दा हाम्रो शत्रु अहिले, सबैभन्दा शत्रु हामीले अहिले गुटभित्रको, पार्टीभित्रको गुटलाई हामीले सोचिरहेका छौँ। यो गुटबाट हामी कहिले पनि टाढा बस्नुपर्छ। गुटमा हामी लाग्यौँ भने न तपाईँ नेता बन्नुहुन्छ न म नेता बन्न सक्छु। हामीले गुटलाई पक्षपोषण गर्ने खालका कुनै पनि क्रियाकलापहरू, चाहे त्यो केन्द्रीय नेतृत्व होस्, चाहे त्यो जिल्लाको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो वडाको होस्, हामी यस्तो खालको गुटबाट हामी टाढा बस्नुपर्छ। र नेपाली कङ्ग्रेस बीपीको चिन्तन, बीपीको विचारले हामीलाई जसरी सिञ्चित गरेको छ, हामी त्यो ठाउँमा पुग्नका लागि गुटबाट हामी टाढा बस्नुपर्छ। त्यस कारणले मेरा सबै साथीहरूले के अनुरोध छ भने नेता आफू बन्ने हो। कुनै केन्द्रको एउटा गुटलाई जिताउन र हराउनको लागि तपाईँ कार्यकर्ता मात्रै बन्नुभयो भने तपाईँ जहिले पनि तपाईँ कार्यकर्ता बन्नुहुन्छ। त्यस कारणले हिम्मत गरेर हामी कार्यकर्ता बन्नु, नेता बन्नु। तपाईँहरू नेता बन्नुभयो भने मात्रै यो बर्दिया बन्छ। तपाईँलाई जति बर्दियाको चिन्ता छ त्यति म गोर्खाको मान्छेलाई चिन्ता छैन। त्यस कारणले नेता यहीँको नेता बन्नुपर्ने जरुरी छ। तपाईँहरूले यति गुट उपगुट हुँदै गर्दा पनि तपाईँहरूले 8वटा तहमा, स्थानीय तहमा तपाईँहरूले 5वटा जितिहाल्नुभयो। कमजोर त देखिन हुन्न क्यालकुलेसन। र हामीले हिम्मत के राख्नुपर्छ भने, हामीले सङ्गठन कसरी गर्नुपर्छ भने अब आउने बेलामा हामी 8का 8 जित्छौँ भनेर हामी लाग्नुपर्छ। फेरि यहाँ जनप्रतिनिधि र पार्टीको बिचको खाडल त सबैलाई थाहा छ। बर्दियामा के छ मलाई थाहा छैन, पक्कै पनि यहाँ पनि हुनुपर्छ। भर्खरै मेयर साहब आउनुभएको छ। जनप्रतिनिधिले मलाई पार्टीले पठाएको हो भन्ने कुरा जबसम्म अनुभूत गर्नुहुन्न तबसम्म पार्टीको पक्षमा काम हुँदैन। पार्टीको पक्षमा भनेको जनताको पक्षमा हो। तपाईँले पार्टीले विशेष निर्देशन पक्कै पनि दिएको छ, त्यो निर्देशन अनुसार पार्टीको लाइन अनुसार विकासका कुराहरूलाई हामीले जोड्यौँ भने कार्यकर्ता साथीहरू पनि जोडिनुहुन्छ, विकास पनि हुन्छ, पार्टी पनि जोडिन्छ र त्यहाँ पार्टीको एकल फैसला हुन्छ कि यो नेपाली काङ्ग्रेसको पालामा भएको। तपाईँ कतै ओझेलमा पर्नुहुन्न, तर पब्लिकले के भन्छ भने यो नेपाली काङ्ग्रेसको पालामा भएको। हामीले यही खोजेका छौँ, पार्टीले अहिले यही खोजिरहेको छ। हामी 332वटा तहमा, स्थानीय तहमा जित्दै गर्दा पनि कता कहीँ हामी अल्पलिएका छौँ, कहीँ हामी ठुलो पार्टी भएर पनि हामीलाई अनुभूत नभएको अवस्था छ। ठुलो पार्टी हामी हौँ भन्दै पनि गर्छौँ, तर जनताले अनुभूत गर्ने खालको काम हामीले गर्न सकेका छैनौँ। त्यो हामीले बिर्सिनु हुँदैन साथीहरू। हरेक तहका हाम्रा जनप्रतिनिधिहरूले पार्टीको लाइनमा, पार्टीको निर्देशनमा हिजो तपाईँलाई भोट माग्ने हिँड्दै गर्दाखेरि पार्टीले भनेका कुराहरूलाई विशेष ध्यान दिनु पर्यो। यति भयो भने यो पछिको निर्वाचनलाई पनि हामीलाई कुनै अप्ठ्यारो पर्ने अवस्था मलाई लाग्दैन। जुन तपाईँहरूको यो उपस्थिति छ, यो उपस्थितिलाई तपाईँहरूको उच्च मूल्याङ्कन गर्दै हामी जुन आएका छौँ आज यहाँ तीनटा भातृ संस्थाका पूर्व अध्यक्षहरू हामी यहाँ आएका छौँ। प्रमुख अतिथि नेवी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, जिल्लाजी महिला सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, म पनि नेपाल मुस्लिम सङ्घको पूर्व अध्यक्ष। हामी खास गरेर किन हिँडेका छौँ भने साँच्चै चार चारवटा प्रोग्राम केन्द्रले तपाईँहरूलाई, जिल्लालाई, तपाईँहरूको मतलब जिल्लालाई, सबै जिल्लालाई, बर्दियालाई मात्रै होइन, दिँदै गर्दाखेरि हाम्रो सङ्गठन किन मजबुत हुन सकिरहेको अवस्था छैन? के समस्या छ यसमा? कहीँ न कहीँ कसै न कसैको ल्याप्सेस यसमा छ, हामी बिचको दूरी छ। यो दूरीलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयको खोजी पनि हो। केही कुराहरू तपाईँहरूको सुझावले समेटेको छ र थप सुझावहरू पनि हामीले अपेक्षा गरेका छौँ।